हजुरहरू पार्ट टाइम जागिर खोजिरहनु भएको छ भने लेक साइडमा रहेको एउटा पैसा साटफेर गर्ने केन्द्रको लागि, मनी एक्सचेन्ज सेन्टरको लागि चाहिँ हामीलाई क्यासियरको लागि महिला अथवा पुरुष जो भए पनि हुन्छ। 18देखि 30 वर्षको पुरुषले यसको लागि महिलाले आवेदन दिन सक्नुहुन्छ। दिनको तपाईँको धेरै समय गर्नु पर्दैन। दिनमा बिहानको 8 बजेर दिउँसोको 2 बजी भनेपछि 4 घन्टा र 6 घन्टा भयो क्या है, सरी 6 घन्टा र फेरि दिउँसोको 2 बजे रातिको 8 बजीसम्म काम गर्ने हो। 12,000 तलब हुन्छ, खाना हुन्छ, खाजा हुन्छ, हप्तामा एउटा बिदा हुन्छ। यदि कोही गर्न चाहनुहुन्छ नि पार्ट टाइम काम, +2 पास भएको, अब समय चाहिँ फ्लेक्सिबल खालको हुनु पर्यो होइन, त्यो टाइपको गर्न सक्नुहुन्छ भने चाहिँ समय दिएर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि लेक साइड जरिबरमा एउटा हार्डवेयर पसलको लागि पसलमा बस्ने सामानहरू मिलाएर राख्ने, दिने, ग्राहकहरू आउँदा निकालेर दिने, सामानहरू मिलाउने र पैसाहरू साट्न जाने, ब्याङ्क दिने कारोबारहरू अथवा सानो सानो सामानहरू छोड्न जाने कामको लागि बाइकको लाइसेन्स भएको सेल्स बाई चाहिएको छ। 20,000 तलब हुन्छ, खाजा हुन्छ होइन, शनिबार बिदा हुन्छ। यदि कोही गर्न चाहनुहुन्छ भने हार्डवेयरमा काम अलि लामो समयसम्म काम सिक्दै काम गर्न चाहनुहुन्छ अथवा हार्डवेयरमा पहिले काम गरिसक्नु भएको अनुभवी हुनुहुन्छ भने पनि यसको लागि आवेदन दिन सक्नुहुन्छ। र तपाईँको आफन्तहरूलाई जागिर चाहिएको छ भने यो भिडियो सेयर पनि गरिदिन सक्नुहुन्छ है त। अनि पोखरा महानगरपालिकानिर एउटा बच्चा स्याहार केन्द्रको लागि चाहिँ हेरिदिने महिला चाहिएको छ। 18देखि 40 वर्षको महिलाले यसको लागि आवेदन दिन सक्नुहुन्छ। 6, 7, 8 क्लास पास भएको भए पनि हुन्छ, तलब हुन्छ, खाजा हुन्छ। अब अहिले त सरकारले पनि सार्वजनिक आइतबार पनि बिदा राखिदिएको छ। नै यो ठाउँमा चाहिँ तपाईँको सरकारले आइतबारको सार्वजनिक बिदा हटाए पनि आइतबार बिदा हुन्छ, शनिबार बिदा हुन्छ, आइतबार बिदा हुन्छ, सधैँभरि है। नेपाल सरकारले हटाइदियो भने पनि यसमा चाहिँ बिदा भइरहन्छ है त। अनि त्यसमा चाहिँ एउटा सिर्जना चोकमा अनलाइन फुड डेलिभरी कम्पनीको लागि हामीलाई सुपरभाइजर चाहिएको छ। तपाईँ होटल म्यानेजमेन्टबाट पढ्नु भएको छ, बिएचएम अथवा एचएम गर्नु भएको छ, +2 पासमा एचएम गर्नु भएको छ अथवा ब्याचलर पनि पढ्दै हुनुहुन्छ भने नि आवेदन दिन सक्नुहुन्छ। दिउँसोको 11 बजे रातिको 8 बजीसम्म काम गर्नुपर्ने हुन्छ, 18,000 तलब हुन्छ, अनि हप्तामा एउटा बिदा हुन्छ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि एउटा चिबुढुङ्गामा कपडा पसलको लागि, कपडा प्लस कस्मेटिक पसलको लागि सेल्स गर्ल चाहिएको छ। 13,000 तलब हुन्छ। अनुभव हुनुहुन्न भने अनुभव छ भने 15,000 तलब हुन्छ। शनिबार बिदा हुन्छ। बिहानको 9:30 बजेर 7 बजीसम्म काम गर्ने हो। कोही गर्न चाहनुहुन्छ भने फेन्सी पसलमा अनुभवी मान्छे हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ है त। अनि लेक साइडमा एउटा रेस्टुरेन्टको लागि बार टेन्डर मान्छे चाहिएको छ, रक्सी बनाएर दिने, तर आफूले खान चाहिँ पाइँदैन है। त्यसको लागि चाहिँ अनुभव 2 वर्ष हुनु पऱ्यो, खाना बस्नु निःशुल्क हुन्छ, 25,000 प्लस तलब हुन्छ। कोही गर्न चाहनुहुन्छ भने बार टेन्डरमा भन्यो भने सम्पर्क गर्न सक्नुहुन्छ। अनि पुरानो एयरपोर्टमा घरमा काम गर्नुको लागि महिला चाहिएको छ। 10 बजेर 4 बजीसम्म काम गर्नुपर्ने हो, 12,000 तलब हुन्छ, खाना हुन्छ, खाजा हुन्छ। अनि त्यसपछि चाहिँ त्यो आसपासतिर कोही महिला हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अनि पार्ट टाइम रिसेप्सनको जागिर खोजिरहनु भएको छ भने महेन्द्रपुलमा रहेको एउटा एजुकेसन कन्सल्टेन्सीको लागि बिहानको 6 बजेर दिउँसोको भनेदेखि बिहानको 11:30 बजीसम्म काम गर्नको लागि रिसेप्सनको लागि महिला चाहिएको छ। अनुभव पर्दैन। अब तपाईँ चाहिँ यसको लागि शनिबार बिदा हुनेछ। यसको लागि चाहिँ तपाईँ के हुनु पर्यो भन्दा कम्प्युटर बेसिकमा ज्ञान हुनु पर्यो र इङ्ग्लिसमा चाहिँ फ्लुएन्सी हुनु पर्यो। त्यस्तो महिलाले यसको लागि अप्लाई गर्न सक्नुहुन्छ है। अनि रानीबाउमा एउटा हार्डवेयर पसलको लागि बाइकको लाइसेन्स भएको साधन कम्पनीले नै दिनेछ। डेलिभरी गर्नलाई पुरुष चाहिएको छ। महिनामा 5वटा बिदा हुन्छ, शनिबार बिदा हुनेछ। अनि त्यसो चाहिँ शनिबार त भइहाल्यो। अनि 9 बजेर 5 बजीसम्म काम गर्ने हो, 12,000 तलब हुन्छ। 18देखि 30 वर्षसम्मको पुरुषले यसको लागि सम्पर्क गर्न सक्नुहुन्छ। अनि बुद्ध चोकमा एउटा सहकारीको लागि पनि पुरानो रुटमा गएर पैसा उठाउनको लागि आफ्नै साधन र लाइसेन्स भएको महिला चाहिएको छ। अब बिदा त तपाईँको शनिबार आइतबार बिदा भइहाल्छ। 9 to 5 काम गर्ने, तलब, पेट्रोल, रिचार्ज, खाजा सम्पूर्ण कुराहरू हुन्छ। कोही गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अनि सिर्जना चोकमा रहेको एउटा दोहोरी साँझको लागि सेक्युरिटी गार्ड चाहिएको छ। रातिको 8 बजेर बिहानको 1 बजीसम्म काम गर्ने हो। अब 5 किलोमिटर वरिपरिको व्यक्तिलाई चाहिँ घरमा छोडिनेछ, तलब हुन्छ, खाना हुन्छ होइन। अब कोही गर्न चाहनुहुन्छ भने पनि अब टिप्सहरू पनि हुने भयो, कसैले टिप्स दिनुभयो भने। यो लगायत अन्य धेरै कामहरू हाम्रो वेबसाइट pokharajob.com.np मा छ, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। यो बाहेक अन्य जागिरहरू खोज्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने प्रोफाइल पनि भिजिट गर्न सक्नुहुन्छ, प्रोफाइलमा पनि जागिरहरू छ। यस्तै यस्तै कामहरूको लागि तपाईँले हाम्रो आइडीलाई फलो पनि गर्न सक्नुहुन्छ, किनकि हजुरहरूलाई थाहा छ पोखरा जब सेन्टर बेरोजगारलाई रोजगार, रोजगारदातालाई कामदार।